थपिए दुई मन्त्री डाक्टर सुधा शर्मा र बब्लु गुप्ता मन्त्री बने। 10 सदस्यीय बन्यो मन्त्री परिषद। विवादका कारण चर्चामा आए पनि अन्य दुईजना मन्त्री बन्न पाएनन्। जेनजीले उठाएका विषयहरू आफूले संविधान सभा चुनावदेखि उठाउँदै आएको माओवादीको दावी। जनयुद्धताका सपना बोकेर उठेको पार्टी अहिले अस्तित्व जोगाउने संघर्षमा। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका केही व्यावसायिक प्रतिष्ठानमा काम गर्ने कामदारको रोजीरोटी प्रभावित। व्यवसायको मनोबल उठाउन सरकारको सक्रिय पहल आवश्यक। इराकी राष्ट्रपति अब्दुल लतिफ रसिदले गरे क्रोएसियाली विदेश मन्त्री गोडक ग्रिक रडम्यानसँग भेट। राजनीति, अर्थतन्त्र र संस्कृतिमा सहयोग विस्तार गर्ने बारेमा छलफल। र बंगलादेशमा जारी काभा कप फर मेन्स भलिबल च्याम्पियनसिपमा अफगानिस्तान विजयी, नेपाल 3-0 को सोझो सेटमा पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टर सुधा शर्मा र बब्लु गुप्तालाई मन्त्री पदमा नियुक्त गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनुभएका डाक्टर सुधा शर्मा र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउनुभएका बब्लु गुप्तालाई आइतबार शीतल निवासमा राष्ट्रपति पौडेलले पद तथा गोपनीयताको शपथ गराउनुभयो। दुई मन्त्री थप भएसँगै सुशीला कार्की नेतृत्वको मन्त्री परिषद 10 सदस्यीय भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा गणपतिलाल श्रेष्ठ र श्रम तथा रोजगार मन्त्रीमा खगेन्द्र सुनुवारको नाम सिफारिस भए पनि विवादका कारण अन्तिम समयमा उनीहरूको शपथ रोकिएको थियो। नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार ग्रहण गर्नुभएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएसँगै सिंहदरबार स्थित मन्त्रालय पुगेर गुप्ताले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री गुप्ताले युवा तथा खेलकुद मन्त्रालय मातहत हुने सम्पूर्ण बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने निर्णयमा हस्ताक्षर गर्नुभयो। त्यस लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुप्ताले आफूले मन्त्रालयका कर्मचारीसँग बसेर कार्ययोजना बनाएर काम गर्ने बताउनुभयो।
हैन, अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि हैन। तपाईहरुले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला हैन। अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिराखेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो हैन, यो चाहिँ हाम्रो र वर्ड हैन। यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ, नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ।
आफू कुरामा भन्दा काममा विश्वास गर्ने भएकाले अब योजनाबद्ध ढङ्गले मन्त्रालयलाई अघि बढाउने उहाँले बताउनुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले जेनजी आन्दोलनका घाइते तथा प्रभावितको लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने निर्णय गर्नुभएको छ। शपथपछि मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री शर्माले उक्त निर्णय गर्नुभएको हो। विज्ञहरूको सुझावका आधारमा मनोसामाजिक परामर्श कसरी दिने भन्ने बारे छलफल गरेर कार्य अगाडि बढाउने मन्त्री शर्माले बताउनुभयो। त्यस्तै उहाँले भ्रष्टाचारले मुलुकमा समस्या निम्त्याएको भन्दै भ्रष्टाचार विरुद्ध निर्मम भएर अघि बढ्ने बताउनुभयो। सेवा प्रवाहका क्रममा सेवाग्राहीलाई दुःख दिने, काखा पाखा गर्ने कार्य समेत भ्रष्टाचारकै स्वरूप भएको भन्दै त्यस विषयमा विशेष ख्याल गर्न उहाँले कर्मचारीलाई निर्देशन समेत दिनुभयो।
पाखा गर्ने यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईहरुलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ। पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै, र भ्रष्टाचारलाई कसरी जुझ्ने भन्ने नै एउटा मेरो मुख्य चुनौती थियो र त्यो चुनौतीमा म सायद प्रशासनिक लेभलबाट जति गर्न सक्थेँ गरेँ, राजनीतिक रूपलाई त प्रशासनले ह्यान्डल गर्न सक्दैन नि, त्यसकारण मैले अलग्गिनु ठिक ठानेर राजीनामा गरेँ। तर अहिले मेरो रोल फेरिएको छ र म राजनीतिक रूपमा यहाँ आएको छु र मेरो प्रशासनका हरेक साथीहरूलाई एउटै अनुरोध हुन्छ कि खरिद प्रक्रियालाई पूर्ण ट्रान्सपेरेन्ट बनाऊ र शून्य भ्रष्टाचार कसरी हुन्छ, हाम्रो त्यसमा मूल्याङ्कनदेखि लिएर हरेक कुरा हामी कसरी गर्छौँ त्यसलाई चाहिँ हामी एकदम विशेष रूपमा चनाखो रहौँ भन्ने मेरो पहिलो यहाँहरूलाई सबैलाई अनुरोध छ।
मन्त्री शर्माले जेनजी आन्दोलनमा शहीद भएका परिवारका व्यक्तिको निशुल्क स्वास्थ्य बीमा गर्ने योजना रहेको र यसका लागि अर्थ मन्त्रालयसँग परामर्श गरेर आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गरेकी छन्। प्रधानमन्त्री कार्कीले आइतबार दुईजनालाई मन्त्री बनाउँदै मन्त्री परिषद विस्तार गरेकी हुन्। तर आन्दोलनमा सहभागी नै नभएकाहरूलाई मन्त्री बनाइएको भन्दै अन्य समूहले विरोध जनाएका छन्। शहीद परिवारहरूले समेत आफूहरूको उपस्थिति सुनिश्चित गर्न दबाव बढाएपछि मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका प्रतिनिधिहरूलाई समेटेर मन्त्री परिषद विस्तार गरेकी छन्। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागी विभिन्न समूहको प्रतिनिधिको रूपमा आइतबार दुईजनालाई मन्त्रीमा नियुक्त गरेकी हुन्। प्रधानमन्त्री कार्कीले सुधा गौतमलाई स्वास्थ्य मन्त्री र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गरेकी हुन्। नवनियुक्त मन्त्रीहरूले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेका छन्। नवनियुक्त मन्त्रीहरूले जेनजी आन्दोलनको मर्म र भावना अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। आइतबार खगेन्द्र सुनारलाई श्रम मन्त्री बनाउन प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति कार्यालयमा नाम पठाएकी थिइन्। तर आफूलाई दलित अभियन्ता भनेर चिनाउने खगेन्द्र सुनारका अनेक काण्ड प्रमाणसहित बाहिर आउन थालेपछि उनलाई मन्त्री बनाउनबाट रोकिएको छ। यस्तै भूमि सुधार मन्त्रीमा सिफारिस भएका गणपतिलाल श्रेष्ठ पनि विवादमा मुछिएको भन्दै उनलाई पनि मन्त्रीको सूचीबाट हटाइएको छ। लामो छलफलपछि सरकारले दुईजना सिफारिस गरिएकालाई हटाएर अर्का दुईजनालाई मन्त्री बनाएको छ। अहिलेसम्म नियुक्त गरिएका सबैजनालाई सुशीला कार्कीले जेनजी आन्दोलनको मर्म अनुसार नियुक्त गरिएका मन्त्रीको रूपमा परिभाषित गरेकी छन्। तर जेनजी आन्दोलनका अन्य समूहहरूले आन्दोलनका दिन सहभागी नै नभएकाहरूलाई मन्त्री बनाइएको भन्दै विरोध जनाएका छन्। आफूहरूलाई जेनजी आन्दोलनको अगुवा दावी गरेका उनीहरूले एकलौटी रूपमा छनौट गरिएका मन्त्री मान्य नहुने चेतावनी दिएका छन्। जेनजी सहित परिवारले पनि आफ्नो उपस्थिति सुनिश्चित गर्न सरकारलाई दबाब बढाएका छन्। केही दिन अघि काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै जेनजी आन्दोलनका शहीद परिवारले 3 मन्त्रालयमा दावी गरेका थिए। उनीहरूले आफूहरूको सहभागिता बिना मन्त्री परिषदलाई पूर्णता दिए आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए।
जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनु पर्ने हुन्छ। त्यसमा हामी शहीद परिवारको सम्पूर्ण टिम, न त्यहाँ कोही जेन्जीको टिम हुन्छ न कुनै अरूको टिम हुन्छ, त्यहाँ सिर्फ सचिवालयमा जति पनि सदस्य चाहिन्छ सबै हामी शहीद परिवारकोबाट मात्रै जान्छौँ। त्यो मन्त्रालय हामीले यसरी लिड गर्ने हामीले योजना बनाएका छौँ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, हैन, हाम्रो मागलाई खेलबाड र जिस्काउनेतिर नजानु होला, हैन। यो हाम्रो अन्तिम चेतावनी हो। एक हप्ताभित्र हजुरले शहीद परिवारको माग पुरा गर्नु भएन भने शहीद परिवार सशक्त रूपमा सिंहदरबारभित्र छिरेर हैन आन्दोलन गर्न एकदमै हामी रेडीमा बसेका छौँ।
जेनजी आन्दोलनको जगमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको 1.5 महिनाभन्दा लामो समय हुन लाग्यो। आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी पाएको सरकारलाई सोही समयमा जेनजीका मागहरूका साथै भ्रष्टाचार नियन्त्रण र पुनर्निर्माणका कामलाई पनि अघि बढाउनुपर्ने जिम्मेवारी थपिएको छ। तर एक महिनाभन्दा बढीको समयमा पनि जेनजी आन्दोलनको खास अगुवा को हो भनेर थाहा पाउन नसक्दा सरकारले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन।
सुशीला कार्की नेतृत्वको सरकार अब 10 सदस्यीय भएको छ। सानो आकारको मन्त्री परिषद बनाउने भनिएको कार्की नेतृत्वको सरकारमा मन्त्रीका दावेदारहरू धेरै हुँदा चुनौती थपिएको छ। जेन्जीहरू विभाजित हुँदा मन्त्री परिषद विस्तारलाई मात्र होइन, आन्दोलनको मूल मर्मलाई नै प्रभावित बनाएको छ। जेन्जी आन्दोलनको प्रारम्भिक सफलतापछि प्रमुख अगुवा चयन गर्न नसक्दा आन्दोलन विभाजित भएको छ। विभाजनका कारण आन्दोलनको मुद्दा समेत कमजोर हुने जोखिम बढेको छ।
नेकपा माओवादी केन्द्रमा आस्थारत युवाहरूले जेनजी रेड फोर्स गठन गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले अहिलेसम्म 65वटा जिल्लामा र सातै प्रदेशमा संयोजक तोकेर जेनजी रेड फोर्स अघि बढिसकेको जनाएका हुन्। पत्रकार सम्मेलनमा जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमल्सिनाले आफूहरूको एजेन्डा प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचार विरोधी अभियान, 2007 सालदेखि अहिलेसम्म सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन लगायत रहेको जानकारी दिनुभयो। भ्रष्टाचार विरोधी अभियानका लागि सबैभन्दा पहिले माओवादी केन्द्रमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उहाँले बताउनुभयो। तिमल्सिनाले भ्रष्टाचार गरेको पुष्टि भए माओवादी केन्द्रका अध्यक्षलाई पनि जेल हाल्न सक्नुपर्ने भन्दै रेड फोर्सले कुनै पनि भ्रष्टाचार नसहने बताउनुभयो। उहाँले उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने लगायत आफूहरूको एजेन्डा रहेको बताउनुभयो।
केवल हामीले सामाजिक सञ्जालमा नयाँ पुस्ताले आएर चाहिँ अब चाहिँ देशमा केही गर्नुपर्छ है। हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईहरुले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। म आज हाम्रो एजेन्डा सार्वजनिक गर्न आएको हुँ र रेड फोर्स आफ्नै माओवादी केन्द्रमा मात्र नभएर नेपालभरिका वामपन्थी विचारधारा मन पराउने जति पनि वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने साथी हुनुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। हामी समाजवादको नयाँ यात्रामा निक्लिसकेका छौँ।
तिमल्सिनाले काङ्ग्रेस र एमालेको क्रान्तिकारी र परिवर्तनकारीलाई आतंकवादी भन्ने पुरानो बानी रहेको बताउँदै केही समयपछि उनीहरूले जेनजीहरूलाई पनि आतंककारी घोषणा गर्ने खतरा रहेको बताउनुभयो। माओवादी पार्टीभित्र पछिल्लो समय रेड जेनजी नामको नयाँ पुस्ता चर्चामा आएको छ। यो अभियानसँगै पुरानो जेन वाई पुस्ता पनि ओझेलमा पर्न थालेको देखिन्छ। जनयुद्धको कमान्डर पुस्ता कहलिएको जेन वाई अहिले संगठनभित्र न दिशामा छ न प्रभावमा। पार्टीभित्र पुस्तान्तरण र नेतृत्वको भविष्यबारे चलिरहेको यो बहसले माओवादीको आन्तरिक संरचना र विचारगत दिशा दुवै प्रश्नमा ल्याएको छ।
नेकपा माओवादी केन्द्रभित्र नयाँ पुस्ता रेड जेन्जीको प्रयोग सुरु भएपछि पुरानो जेन वाई पुस्ता क्रमशः पछाडि धकेलिँदै गएको छ। यो नयाँ अभियानलाई केही नेताहरूले संगठनमा स्वतःस्फूर्त ल्याउने प्रयासका रूपमा व्याख्या गरे पनि धेरैले यसलाई पुराना नेताहरूको सत्ता दीर्घायु बनाउने रणनीति ठानेका छन्। अहिलेको जेन वाई पुस्ता जनयुद्धका दिनदेखि माओवादी आन्दोलनको मेरुदण्ड मानिँदै आएको थियो, तर शान्ति प्रक्रियापछि यो पुस्ता शिक्षादेखि रोजगारी र राजनैतिक अवसरहरूसम्म विचलित हुँदै गयो। धेरैजसो कार्यकर्ताहरू उच्च नेतृत्वको छायामा सीमित रहे। कतिपयले सक्रिय राजनीति छोडे भने अरूले केवल पद र जिम्मेवारीका लागि निर्भर रहँदै आत्मविश्वास गुमाए। विश्लेषकहरूका अनुसार माओवादी भित्रको जेनवाई पुस्ता अहिले तीन धारमा बाँडिएको छ। एक समूह पुरानो नेतृत्वकै बचाउमा सक्रिय छ, अर्को अवसरको खोजीमा सत्ता नजिकिन खोज्दैछ, तेस्रो समूह मौन र प्रतीक्षारत छ जसले न समर्थन गर्छ न विरोध। यी तीनवटै धारले पार्टीमा नयाँ सोच ल्याउन नसकेको ठानिन्छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति अत्याधिक निर्भरता नै जेन वाई पुस्ताको कमजोरी बनेको विश्लेषण गरिएको छ। युद्धका दिनदेखि नै प्रचण्डलाई एकमात्र नेतृत्वको रूपमा स्वीकार गरिएको थियो। यही कारण अहिले पनि संगठन र विचार सबै प्रचण्डकै नाममा सीमित छ। आलोचना गर्ने संस्कार कमजोर हुँदै गएपछि पार्टीभित्र आन्तरिक लोकतन्त्र र वैचारिक विमर्श कमजोर बनेको देखिन्छ। शान्ति प्रक्रियापछि पनि यो पुस्ता संक्रमणमै अल्झिएको छ।
युद्धका बेला लडाईँको आत्मविश्वास बोकेको पुस्ता अहिले आफ्नो विचार र दर्शनमाथि नै सन्देह गर्न थालेको छ। संगठनले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न संकेत नदेखिएपछि माओवादीभित्र पुस्तान्तरणको प्रक्रिया थामिएको छ। नयाँ रेड जेनजी पुस्ता प्रविधि र सामाजिक सञ्जालमा सक्रिय भए पनि विश्लेषकहरू भन्छन्, यो पुस्ता पनि नेताहरूको प्रयोगको साधन बन्ने खतरा छ। नयाँ अनुहार देखाए पनि सोच पुरानै रहेकाले पार्टीको विचारगत नवीकरण सम्भव नहुने चेतावनी दिएको छ। नेतृत्व हस्तान्तरणमा अनिच्छा, आलोचना सहने संस्कृतिको अभाव र व्यक्ति पूजामा सीमित राजनैतिक व्यवहारका कारण माओवादीभित्र नयाँ पुस्ता अझै पनि अँध्यारोमा छ। जेनवाई पुस्ता दिशाहीन र आत्मविश्वासविहीन बनेको छ भने रेड जेनजी पनि केवल प्रतीकका रूपमा सीमित हुने संकेतहरू देखिन थालेको छ। माओवादीभित्र अहिलेको प्रमुख चुनौती विचारगत नवीकरण र नेतृत्व हस्तान्तरण हो। जेनवाई पुस्ता दिशाविहीन र निराश छ। रेड जेनजी पुस्ता प्रयोगको औजार बनेको छ। शीर्ष नेताहरू अझै सत्ताको केन्द्रमा अड्किएका छन्, जसले संगठनमा नयाँ पुस्ताको प्रवेश रोकिरहेको छ। यदि यही अवस्थाको निरन्तरता रह्यो भने माओवादी पार्टी केवल इतिहासमा सीमित नाम मात्र बन्ने जोखिम छ। जनयुद्धको सपना बोकेर उठेको पार्टी अहिले अस्तित्व जोगाउने सङ्घर्षमा सीमित देखिँदैछ। राजनीतिक रूपान्तरणको आश बोकेको पुस्ता आत्मविश्वास गुमाउँदै गएको छ। त्यसैले अब माओवादीले आफ्ना पुराना नेताहरूको छायाबाट बाहिर निस्केर जेन वाई र जेन दुवै पुस्ताको संयोजनबाट नयाँ वैचारिक पुनर्जागरणको बाटो खोज्ने पनि आवश्यकता छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जेनजी आन्दोलनका क्रममा क्षति पुगेका केही व्यावसायिक प्रतिष्ठानमा काम गर्ने कामदारको रोजीरोटी प्रभावित, व्यवसायीको मनोबल उठाउन सरकारको सक्रिय पहल आवश्यक। इराकी राष्ट्रपति अब्दुल लतिफ रसिदले गरे क्रोएसियाली विदेश मन्त्री गोर्डक क्रिक रडम्यानसँग भेट, राजनीति, अर्थतन्त्र र संस्कृतिमा सहयोग विस्तार गर्ने बारेमा छलफल। र बङ्गलादेशमा जारी काभा कप फर मेन्स भलिबल च्याम्पियनसिपमा अफगानिस्तान विजयी, नेपाल 3-0 को सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनका क्रममा देशभरका होटल, सुपरमार्केट र व्यावसायिक प्रतिष्ठानमा ठूलो क्षति पुगेको छ। काठमाडौँको 5 तारे होटल हयात र हिल्टन अनिश्चितकालका लागि बन्द भएका छन्। भाटभटेनी सुपरमार्केटका 12 स्टोर पूर्ण रूपमा जलाइएका छन् भने 9 स्टोरमा आंशिक क्षति पुगेको छ। होटल र व्यवसायमा करिब 80 अर्ब रुपैयाँ बराबरको नोक्सानी भएको प्रारम्भिक अनुमान गरिएको छ। आन्दोलनका कारण हजारौं कामदारको रोजीरोटी प्रभावित भएको छ। अमृत ढकालको रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा देशभरका होटल, सुपरमार्केट र अन्य व्यावसायिक प्रतिष्ठानमा ठूलो क्षति पुगेको छ। उद्योगी व्यवसायीहरूले निजी क्षेत्रमा करिब 80 अर्ब रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको बताएका छन्। आन्दोलनकारीहरूले काठमाडौँ उपत्यका, पोखरा, बुटवल, भैरहवा, झापा, मोरङ, विराटनगर, धनगढी, तुलसीपुर र महोत्तरी लगायत विभिन्न स्थानमा होटल र व्यावसायिक संरचनामा तोडफोड, लुटपाट र आगजनी गरेका थिए।
म त के भन्छु भनेदेखि तपाईहरुले पनि जब आन्दोलनको कुरा हुँदाखेरि चाहिँ 23 गतेलाई चाहिँ जेएनजी आन्दोलन भन्नुहोस्, 24 गतेलाई चाहिँ अलिकता लुटेराहरूको आन्दोलन भने पनि त्यो अलि बढी प्रष्ट हुन्छ। जुन अवस्था सरकारी सम्पत्तिहरूको जलन, प्राइभेट प्रोपर्टीहरूको जुन रूपमा लुटपाट र आगो लगाउने भयो, यो कुरा एकदमै पीडादायी छ, दुखदायी छ, एउटा व्यक्तिको लागि मात्रै होइन, राष्ट्रकै लागि जस्तो मलाई लाग्छ।
होटल एसोसिएसन अफ नेपालले आन्दोलनका क्रममा काठमाडौँमा रहेको अन्तर्राष्ट्रिय चेन होटल हिल्टनमा मात्रै करिब 8 अर्ब रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। काठमाडौँको 5 तारे होटल हायत रेजेन्सी अनिश्चितका लागि बन्द भएको छ। जेनजी आन्दोलनका क्रममा होटल तोडफोड भएको तथा होटल व्यवस्थापनले सुरक्षा र पाहुनाको सुरक्षा सुनिश्चित नभएसम्म सेवा सञ्चालन गर्न कठिन हुने बताउँदै सबै सेवा बन्द गरेको हो। जेनजी आन्दोलनका कारण होटलहरूमा काम गर्ने करिब 2000 कामदारको रोजीरोटी प्रभावित भएको छ। सुपरमार्केट क्षेत्र पनि आन्दोलनबाट प्रभावित भएको छ। भाटभटेनी सुपरमार्केटका देशभरि रहेका 12वटा स्टोर पूर्ण रूपमा ध्वस्त भएका छन् भने 9वटा स्टोरमा आंशिक क्षति पुगेको छ।
देशभरका भाटभाटेनीमा करिब 10 अर्ब 85 करोड रुपैयाँ बराबरको नोक्सानी भएको छ। यसैगरी चौधरी समूहका विभिन्न प्रतिष्ठानहरू, सिजी इलेक्ट्रोनिक्स कारखाना, गोदाम, सोरुम र सर्भिस सेन्टरमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। संघीय राजधानी काठमाडौँमा रहेका चौधरी समूहका सोरुम, निवास र कार्यालयमा समेत क्षति पुगेको थियो। जेनजी आन्दोलनमा चौधरी ग्रुपको मात्रै करिब 5 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति पुगेको छ। आन्दोलनका कारण दूरसञ्चार कम्पनी एनसेलका कार्यालय मुख्यालय र शाखा कार्यालयहरूमा पनि क्षति पुगेको छ। लैनचौर स्थित मुख्य कार्यालयमा आगजनी र लुटपाट भएको थियो भने पोखरा, धनगढी र कञ्चनपुर शाखामा समेत तोडफोड भएको थियो। यस्तै अन्य व्यवसायीहरूमा पनि क्षति पुगेको थियो। व्यवसायीहरूका निजी सम्पत्तिहरू पनि लुटपाट भएको थियो। उद्योगी व्यवसायीहरूले निजी लगानीको सुरक्षा, शान्तिपूर्ण वातावरण र सरकारी सहयोग सुनिश्चित हुनुपर्ने माग गरेका छन्। जेनजी आन्दोलनले देशको आर्थिक वातावरणमा अस्थिरता ल्याएको भन्दै भविष्यमा उद्योग र व्यवसायको मनोबल उठाउन सरकारको सक्रिय पहल आवश्यक रहेको व्यवसायीहरूको भनाइ छ।
यो आगजनी, तोडफोड, जति पनि उद्योग प्रतिष्ठानहरूमा चाहिँ लुटपाट चाहिँ भयो, त्यसका चाहिँ इस्युहरूलाई चाहिँ सरकारको चाहिँ तर्फबाट भन्नाले सपोर्ट गर्छौँ भनेर जुन भन्नुभयो, त्यो चाहिँ साँच्चै निजी क्षेत्रको लागि एकदमै इन्करेजिङ र एकदमै चाहिँ भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ भएको चाहिँ छ।
निजी क्षेत्रले सरकारलाई आर्थिक पुनरुत्थानका लागि विशेष राहत र सुविधा माग गरेको छ। यसमा बीमा दाबीको द्रुत भुक्तानी, ऋण पुनर्संरचना, ब्याज मिनाहा, निर्माण सामग्रीमा छुट र अन्य सहुलियत समावेश छन्। नेपाल सरकारले पनि प्रभावित उद्योग र व्यवसायका लागि राहत कार्यक्रम सुरु गरेको छ। राष्ट्रिय योजना आयोग, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित मन्त्रालयहरूको संयुक्त समितिले 45 दिनभित्र क्षतिको मूल्याङ्कन प्रतिवेदन तयार गरी सरकारलाई पेश गर्ने निर्णय गरेको छ। यसैगरी बीमा दाबी करिब 22 अर्ब 25 करोड 65 लाख रुपैयाँ बराबरको दाबी पेश गरिएको छ। सबैभन्दा बढी बागमती प्रदेशमा भएको प्राधिकरणले जनाएको छ। सरकारले पुनर्निर्माणका लागि भन्सार छुट, सहुलियतपूर्ण कर्जा र अन्य राहत सुविधा उपलब्ध गराउने तयारी गरेको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश बनाउनका लागि सबै एकजुट हुनुपर्ने बेला आएको बताउनु भएको छ। प्रसाईले मुलुक निकै अप्ठ्यारो अवस्थामा पुगेको भन्दै देश बनाउनका लागि सबै एकजुट हुनुपर्ने बेला आएको बताउनु भएको हो। उहाँले यसअघि आफूहरूले गरेको अभियानका क्रममा भएका गल्ती कमजोरीलाई सच्याएर आफू सुध्रिन तयार भएको बताउनुभयो। आफ्ना कारणले मुलुकलाई अप्ठ्यारो परेको भए आफू देश छाडेर जान पनि तयार रहेको उहाँको भनाइ छ। प्रसाईले सरल भाषामा आफ्ना मागहरू सरकारवाला समक्ष पुर्याउँदा कसैलाई नसुनेका कारण ठाडो भाषा प्रयोग गर्नु परेको बताउनुभयो। उहाँले आफूले केवल देश र गरिब जनताका लागि बोल्दा समेत आफूलाई कहिले राम्रो नदेखेको गुनासो गर्नुभयो।
तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ, म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ हेर्नुहोस्, हिजो जे भयो अब लागौँ लागौँ दाइ, नभए हामी लागेनौँ भने हाम्रो देश पनि टुक्रिन्छ, छिमेकी मुलुक पनि टुक्रिन्छ। सबैजनाले बुझ्नुपर्छ। र छिमेकी मुलुकलाई पनि म के भन्छु भने अब तपाईँहरू धेरै नखेल्नुहोस्, माया गर्नुहोस्, यसलाई बनाउनेतिर लाग्नुहोस्। अनि नेताहरूको त कुरो नगरौँ दाइ, यिनीहरूको त के कुरा गर्नु, अब पैसा धेर भएर लगानी गर्ने ठाउँ नभएर घरमा पैसा आगो लाग्यो। देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्।
त्यस्तै उहाँले अहिले गृह मन्त्रालयले आफूहरूको मागका बारेमा जानकारी लिन छलफलमा बोलाएको भन्दै सरकारले राम्रो कदम चालेको बताउनुभयो। नेपाली राजनीतिमा लामो समयदेखि देखिएको असन्तोष, आक्रोश भदौको अन्तिम साता जेनजी पुस्ता मार्फत सडकमा पुग्यो। युवा पुस्ताको आन्दोलनले नेपाली राजनीतिमा ठूलो हलचल समेत ल्यायो। आन्दोलनले पुरानो सत्ता समीकरण भत्काएर अन्तरिम सरकार गठनको बाटो खोल्यो। तर आन्दोलन सफल भएपछि उत्साहको लहर शान्त हुँदै जाँदा अब आन्दोलनकारी पुस्ता नै दिशाविहीन बन्न थालेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिको लगाम आफ्नो हातमा समाउन सफल राजनीतिज्ञहरूले नेपाललाई समृद्धिको दिशामा लिएर जाने सपना देखाउन थालेको लामो समयदेखि हो। तर यस्तो सपना देख्दै गर्दा पटक पटक सत्ता समीकरण, सरकार व्यवस्था परिवर्तन हुँदै आए पनि नेपालीले समृद्धिको सपना विपनामा देख्न पाएनन्। त्यसैले समग्र राजनीतिप्रति आम नेपालीको गुनासो, आक्रोश रहँदै आएको छ। त्यही आक्रोश भदौको अन्तिम साता सडकमा पोखिएपछि त्यसले तत्कालीन सत्ता समीकरण मात्र परिवर्तन भएन, पुनः एक पटक आम मान्छेमा देश सही दिशा लिने आशा समेत पलाएको थियो। तर आन्दोलन सफल भएपछि उत्साहको लहर शान्त हुँदै जाँदा अब आन्दोलनकारी पुस्ता नै दिशाविहीन बन्न थालेको छ। के चाहियो भन्नेमा त एकजुट भए भने कसरी गर्ने भन्नेमा उनीहरूबीच गम्भीर मतभेद देखिन थालेको छ। जेनजी आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। मुलुकले स्थायित्व र निष्पक्ष निर्वाचनको आशा राखेको छ, तर महिना दिनभन्दा बढी भइसके पनि मन्त्री परिषद पूर्ण हुन सकेको छैन। संसद पुनर्स्थापनाका लागि दर्ता भएका रिटका कारण कानुनी अनिश्चितता बढेको छ। आन्दोलनको प्रारम्भिक चरणमा साझा नारा, सम्मान माग र एउटै लक्ष्य जेनजी समूहलाई एकताबद्ध बनाएको थियो, तर अहिले त्यो एकता धमिलिँदै गएको छ। अलग अलग दृष्टिकोण, व्यक्तिगत महत्वाकांक्षा र सत्तामा प्रभाव जमाउने चाहनाले उनीहरूबीच दूरी बढ्दै गएको देखिन्छ। अहिले विभिन्न जेनजी समूहहरू नयाँ दल खोल्ने तयारीमा समेत देखिन्छन्। राजनीतिक वृत्तमा अहिले धेरैको ध्यान आकर्षित गरेका छन् सुदन गुरुङले। उनी औपचारिक रूपमा जेनजी आन्दोलनका नेता होइनन्, तर पछिल्ला निर्णयहरूमा उनको प्रभाव असामान्य रूपमा बढेको देखिन्छ। सरकार गठनदेखि मन्त्री परिषद विस्तारसम्मका विषयमा उनले सल्लाह दिने, निर्णयमा प्रभाव पार्ने गरेको आरोप जेनजी नेताहरूले नै लगाइरहेका छन्। जेनजी आन्दोलनका चर्चित नेतामध्ये मिरज ढुङ्गानाले छुट्टै दल खोल्ने घोषणा गरिसकेका छन्। यद्यपि उनको दलको नेताको नाम के भन्ने स्पष्ट भएको छैन। उनको भनाइमा आन्दोलनले ल्याएको ऊर्जा संस्थागत गर्न अब नयाँ राजनीतिक संगठन चाहिएको हो, तर कस्तो संगठन, नीति के भन्ने चाहिँ उनी आफैलाई समेत थाहा छैन। आन्दोलनको मूल आधार बनेको नारामा अहिले पनि जेनजी समूह एकमत छैन। राम्रो देश, सफा राजनीति र पारदर्शी शासन, तर त्यो नारा व्यवहारमा उतार्ने कुरामा भने उनीहरू नै दुविधामा देखिएका छन्। राजनीतिका जानकारहरूका अनुसार जेनजी समूहले सुरुवाती गुमाउँदै गएको छ। सत्ता र प्रभावको खेलमा उनीहरू पनि फस्न थालेका छन्। आन्दोलनका समयमा उनीहरूले उठाएका विषयको मूल्य र अबको व्यवहारबीच ठूलो अन्तर देखिन थालेको छ। महिना दिन अघि सडकमा युवा ऊर्जा देखिन्थ्यो। भ्रष्टाचारको अन्त्य, सुशासनका कुरा जोडतोडले उठाएका थिए। आन्दोलनले प्रणाली हल्लाएको भए पनि उनीहरू अहिले विकल्प दिन सकिरहेका छैनन्। फागुन 21 का लागि चुनावको घोषणा भइसकेको छ। त्यसका लागि दल दर्ता गर्ने मिति नजिकिँदै जाँदा जेनजी समूहबाट कम्तीमा 4वटा पार्टी गठनको तयारी भइरहेको छ। हरेक समूहले अन्य सबै समूहलाई गोलबद्ध गर्ने बताउँदै आएका छन्। विगतमा जस्तै उनीहरूले पनि मुद्दा उठाउन भन्दा दल दर्ता गरेर सत्ताको लगाम उसै गरी आफ्नै हातमा पारिरहन र नेपाली राजनीति आफ्नै वरिपरि घुमाउन बाहेक केही नहुने हो कि भन्ने आम मानिसमा त्रास देखिन्छ। जेनजी आन्दोलनले देखाएको ऊर्जा र साहस नेपाली राजनीतिको नयाँ पाना त थियो, तर त्यो ऊर्जा संस्थागत हुने भन्दा पनि सत्ता र शक्तिको स्वार्थमा रुमलिँदा नेपाली राजनीति थप गन्जागोलको अवस्थामा पो पुग्ने हो कि भन्ने चिन्ता आम मानिसमा देखिन थालेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। आइतबार पार्टी कार्यालयमा बसेको रासोपा सचिवालय बैठकले रासोपा लोकतान्त्रिक पार्टी भएकाले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्ने र यस सम्बन्धी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको रासोपा नेता गणेश पराजुलीले जानकारी दिनुभयो। निर्वाचनलाई सफल बनाउन अन्य राजनीतिक दलहरूले पनि पहल कदमी लिनुपर्ने रासोपाको ठहर रहेको उहाँको भनाइ छ। पराजुलीले न्याय, सुशासन र भ्रष्टाचार विरुद्धको गतिविधिका लागि सरकारलाई पूर्ण रूपमा समर्थन गर्ने बताउनुभयो। सरकारले म्यान्डेट निर्वाचन भएकाले सबै राजनैतिक दललाई सहभागी गराउने वातावरण सरकारले बनाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै बैठकले कार्तिक 30 गतेसम्म मतदाता नामावली अध्यावधिक गर्ने समय दिएकाले पार्टीको तर्फबाट नामावली दर्ताका लागि आह्वान समेत गर्ने निर्णय गरेको पराजुलीले बताउनुभयो।
निर्वाचनप्रति प्रतिबद्ध हुनुपर्छ र निर्वाचन नेपाल सरकारले निर्वाचन तय गरिसकेको हुँदै गर्दाखेरि निर्वाचन सम्बन्धी गतिविधिलाई तीव्रता दिने गरी पार्टीले काम गर्नुपर्छ भनेर हामीले बेसी छलफल गऱ्यौँ र कार्तिक मसान्तसम्म तय भएको यो मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रियामा सहजीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै संयन्त्रहरूलाई परिचालन गर्न र त्यसपछि आफ्नो ठाउँबाट त्यो नामावलीमा नाम छुटेकाहरूलाई नाम दर्ता गराउनको लागि अभिप्रेरित गर्नको लागि पनि पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छ। त्यो बाहेक तल्लो तहको अधिवेशन, वडा अधिवेशन, पालिका अधिवेशन, जिल्लाका कार्यक्रमहरूलाई नियमित गर्ने विषयमा पनि छलफल भएको छ पार्टीमा।
त्यस्तै तल्लो तहको अधिवेशन, उम्मेद्वार चयनका लागि मापदण्ड बनाउने, पार्टीको विस्तारित भेला लगायतका विषयमा बैठकमा छलफल भएको उहाँले बताउनुभयो। पाँचथरको फाल्गुनन्द गाउँपालिकाका कृषकको सपना गत असोज 18 गते रातिको बाढीसँगै बग्यो।
पाक्न लागेको धानसँगै सयौं रोपनी खेत बगेपछि यहाँका किसान अहिले सरकार गुहारिरहेका छन्। मानो रोपेर मुरी उब्जाउने आशामा बसेका किसानहरूको दुःख कसले सुन्ने भने अहिलेसम्म अत्तो पत्तो नभएको उनीहरूको गुनासो छ। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
गत असोज 18 गते राति आएको बाढीले पाँचथरको फाल्गुनन्द गाउँपालिकामा पर्ने फेन्चे खोलाले सयौं रोपनी खेत बगायो। झण्डै 500 मुरी पाकेको धानसहित किसानको खेत बगाएपछि यहाँका किसान अहिले सरकार गुहारिरहेका छन्।
उयो अब तपाईँहरूले केहीबाट माध्यमबाट भयो र भ्याकुनी लगाउन सक्यो भने होला।
सिलौटी शिर भएको फेन्जे र स्थानीय निर्भुङ खोलाले किसानको वर्षभरिको मेहनतसँगै सपना र बाबुबाजेले बिराएको सयौं रोपनी खेत बगाइदियो। पाकेर घर भित्राउने बेलाको अन्न सबै खोलाले लगिदिएपछि अब के गर्ने भन्ने अन्यलमा कृषक देखिन्छन्।
अब खै कसरी जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अब खेत अब बिराएर सम्भव होला जस्तो छैन, सबै ढुङ्गा ढुङ्गा नै छ। वर्षक बिराए पनि हुन्थ्यो अथवा रात दिए पनि हुन्छ।
स्थानीय सरकारले क्षतिको सङ्कलन गर्दैछ, तर पालिकाभरिको ठूलो क्षतिका कारण स्थानीय सरकार आफै विपत्तिमा रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यो स्थानीय सरकारले मात्रै केही गर्न सकिने जस्तो स्थिति देख्यो। हामीले यो क्षतिको विवरणहरू लिइरहेको अवस्था छ। यसको डाटा कलेक्सन भइरहेछ। स्थलगत रूपमा कृषि प्राविधिकहरूलाई पनि हामीले पठाइरहेको अवस्था छ र यसको विवरण चाहिँ हामी विपदको बेला अब सङ्घीय सरकार या प्रदेश सरकारलाई नै पठाउने। त्यस पछाडि केही सङ्घीय सरकार प्रदेश सरकारबाट आयो भने चाहिँ अब यो बगरमा परिणत भएको छ सयौँ रोपनी होइन, र सयौँ मुरी धान फल्ने उर्वर खेती चाहिँ अब बगरमा परिणत भएको छ। अब सङ्घीय सरकार र प्रदेश सरकारलाई हामी पठाउँछौँ। त्यस पछाडि अब केही राहतको प्याकेजहरू आयो भने आयो, हामी अब स्थानीय सरकारले पनि केही प्रयत्न त गर्नेछौँ।
छिमेकी जिल्ला इलामसहित देशैभरि ठूलो संख्यामा मानवीय क्षति र भौतिक क्षति हुँदा संघीय सरकारले किसानका समस्यामा ध्यान पुर्याउन सकेको देखिँदैन। यो विपत्तिमा प्रदेश सरकार कहाँ छ केही अत्तो पत्तो छैन। सँगै भएको स्थानीय सरकारसँग पर्याप्त स्रोत र साधन छैन। किसानहरू अब के गर्ने भनेर पीडा र चिन्ता मिश्रित भाव प्रकट गर्ने गर्दछन्।
अब खोइ सरकारले नै अब बनाइदिनु सक्नुहुन्छ कि भन्ने आशा छ। हामीले त के गर्नु र गाउँलेले, है र?
हाम्रो त उपाय नै
उपाय नै छैन। ढुङ्गा थुपारेर अब त्यो खेल्नै सकिँदैन।
पाँचथरमा हरेक वर्ष प्राकृतिक प्रकोपले ठूलो जनधनको क्षति गरिरहेको छ, तर क्षति हुनेहरूका लागि राहत र पुनर्स्थापनाका कार्यक्रमहरू केवल आश्वासनमै मात्रै सीमित हुँदै आएको स्थानीयको गुनासो छ। अन्न उत्पादक कृषकको जमिनको क्षतिलाई पनि राज्यले गम्भीरताका साथ लिएर क्षतिपूर्ति उपलब्ध गराउने र पुनः खेती गर्न सक्ने अवस्थाको सृजना गर्नेतर्फ अग्रसर हुनुपर्ने स्थानीय किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि खबिन लुइटेल, पाँचथर।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इराकी राष्ट्रपति अब्दुल लतिफ रसिदले गरे क्रोएसियाली विदेश मन्त्री गोर्डन ग्रिग रडम्यानसँग भेट, राजनीति, अर्थतन्त्र र संस्कृतिमा सहयोग विस्तार गर्ने बारेमा छलफल। र बङ्गलादेशमा जारी काभा कप फर मेन्स भलिबल च्याम्पियनसिपमा अफगानिस्तान विजयी, नेपाल 3-0 को सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय। इराकी राष्ट्रपति अब्दुल लतिफ रसिदले बगदादमा क्रोएसियाली विदेश मन्त्री गोर्डन ग्रिग रडम्यानलाई भेटेर राजनीति, अर्थतन्त्र र संस्कृतिमा सहयोग विस्तार गर्ने बारेमा छलफल गरेका छन्। रसिदले इराकले क्रोएसिया र EU सदस्य राष्ट्रहरूसँगको साझेदारीलाई विस्तार गर्न काम गरिरहेको बताएका छन्। देशले लोकतान्त्रिक अभ्यासलाई सुदृढ पार्न र शान्तिपूर्ण शक्ति हस्तान्तरण सुनिश्चित गर्न नयाँ संसदीय चुनावको तयारी गरिरहेको उनले उल्लेख गरे। सरकार र व्यापारिक प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका रडम्यानले क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिरतामा इराकको भूमिकाको प्रशंसा गरे। ऊर्जा, शिक्षा र सांस्कृतिक आदान प्रदानमा संयुक्त परियोजनाहरूमा क्रोएसियाको रुचि व्यक्त गरे। इराकी विदेश मन्त्री फुआद हुसेनसँगको छुट्टै भेटमा रडम्यानले तेल, ग्यास, ऊर्जा र हतियारमा अवसरहरू उल्लेख गरे। हुसेनले छलफलले EU र नाटोसँग इराकको सम्बन्ध, क्रोएसियाको विशेषज्ञताको लाभ उठाउने कृषि सहयोग र पर्यटन र सांस्कृतिक पहलहरूलाई पनि समेटेको बताए। बिहार विधानसभा चुनाव अघि जनता दल युनाइटेड जेडीयूले 11 नेतालाई पार्टीबाट निकालेको छ। जेडीयूले एक विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। जेडीयूका अनुसार ती नेताहरूले विधानसभा चुनाव 2025मा पार्टी विरोधी काम गरिरहेका थिए। जेडीयूले जारी गरेको विज्ञप्तिमा बिहार विधानसभा चुनाव 2025मा पार्टी विरोधी आचरण र गतिविधिमा संलग्नताका कारण उनीहरूलाई निलम्बन गर्दै पार्टीको साधारण सदस्यताबाट निष्कासन गरिएको जनाइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले बंगलादेशमा जारी Kava cup for men's volleyball च्याम्पियनसिपमा अर्को हार बेहोरेको छ। ढाकामा आइतबार भएको खेलमा अफगानिस्तानले नेपाललाई 3-0 को सोझो सेटमा हराएको हो। नेपाल कुनै पनि समय खेलमा फर्कन सकेन। अफगानिस्तानले नेपाललाई 25-18, यस्तै 25-17 र 25-21 ले हराएको हो। चौथो खेलमा नेपालको यो तेस्रो हार हो। हरिहजुर थापाको कप्तानीमा रहेको नेपालले मालदिप्सलाई 3-0 को सेटमा हराउँदै पहिलो जित हासिल गरेको थियो। त्यसअघि नेपाल पहिलो खेल ताजिकिस्तानसँगको खेल 3-0 र बंगलादेशसँग 3-2 सेटले पराजित भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। थपिए दुई मन्त्री डाक्टर सुधा शर्मा र बब्लु गुप्ता मन्त्री बने। 10 सदस्यीय बन्यो मन्त्री परिषद। विवादका कारण चर्चामा आए पनि अन्य दुईजना मन्त्री बन्न पाएनन्। जेनजीले उठाएका विषयहरू आफूहरूले संविधान सभा चुनावदेखि उठाउँदै आएको माओवादीको दावी। जनयुद्धताका सपना बोकेर उठेको पार्टी अहिले अस्तित्व जोगाउने सङ्घर्षमा। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका केही व्यावसायिक प्रतिष्ठानमा काम गर्ने कामदारको रोजीरोटी प्रभावित। व्यवसायको मनोबल उठाउन सरकारको सक्रिय पहल आवश्यक। इराकी राष्ट्रपति अब्दुल लतिफ रसिदले गरे क्रोएसियाली विदेश मन्त्री गोडक ग्रिक रडम्यानसँग भेट। राजनीति, अर्थतन्त्र र संस्कृतिमा सहयोग विस्तार गर्ने बारेमा छलफल। र बंगलादेशमा जारी Kava cup for men's volleyball च्याम्पियनसिपमा अफगानिस्तान विजयी, नेपाल 3-0 को सोझो सेटमा पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।